दर्शकवृन्द, लगातार दोस्रो पटक च्याम्पियन हुने सपना साकार पार्न नेपाली किशोर टोली शनिबार ACC under 16 east zone कपको फाइनल खेलमा सिंगापुर विरुद्ध मैदानमा उत्रिँदैछ। तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी सिंगापुरमाथि सहज जित हात पारेर हजारौं नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिने योजनामा नेपाली किशोर टोली छ। अर्कोतर्फ नेपाली किशोर टोलीको वर्चस्वलाई तोडेर च्याम्पियनको ताज पहिरिने दाउमा सिंगापुर रहेको छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र सिंगापुरको अन्डर 16 टोलीको बीचमा हुन लागेको ACC under 16 east zone कपको फाइनल खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपाली किशोर टोलीले अहिले मलेसियाको बाङ्गीमा गजब क्रिकेट खेलिरहेको छ। विपक्षी टोलीहरूमाथि निकै नै हाबी हुँदै सहज जित निकालिरहेको नेपाली किशोर टोली फाइनलमा पनि शानदार जित निकाल्ने योजनामा छ। यो योजनालाई साकार पार्न नेपाली किशोर क्रिकेटरहरूले बलिङ, ब्याटिङ र फिल्डिङमा शानदार प्रदर्शन गरिरहेका छन्। नेपाली किशोरहरूले ब्याटिङमा मनछुने प्रदर्शन गरिरहेका छन्, बलिङमा अब्बल प्रदर्शन गरिरहेका उनीहरूले फिल्डिङमा पनि गजब प्रदर्शन गरिरहेका छन्। नेपाली किशोर टोली विपक्षीमाथि यति हाबी भइरहेका छन् कि मानौ नेपाली किशोर टोलीलाई पराजित गर्न विपक्षी टोलीहरूलाई फलामको चिउरा चपाए जस्तै असम्भव भइरहेको छ। नेपाली टोलीमाथि जित निकाल्न विपक्षी टोलीहरूलाई हम्मे हम्मे भइरहेको छ। यो प्रतियोगिताको एकमात्र अपराजित टोली नेपाल फाइनलको नतिजा पनि आफ्नो पक्षमा पारेर अपराजित रहँदै उपाधि आफ्नो पोल्टामा पार्न चाहन्छ। दर्शकवृन्द, भिडियोको सुरुमा म तपाईहरूलाई यो फाइनल खेल कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। यो खेल शनिबार बिहानै 7:45 सुरु हुनेछ। नेपाली दर्शकहरूले बिहान सबेरै उठेर यो खेलको मज्जा उठाउन सक्नुहुनेछ। यो खेल मलेसियाको बाङ्गीमा युनिभर्सिटी कामाङसान मलेसिया ओभलमा हुनेछ। यो मैदान नेपाली किशोर टोलीहरूको लागि फलिफाप बनिरहेको छ। यो मैदानमा नेपाली ब्याट्सम्यानहरूले रनको वर्षात लगाइरहेका छन् भने बलरहरूले लगातार विकेट चट्काइरहेका छन्। त्यसैले नेपाली समर्थकहरू यो मैदान नेपाली किशोर टोलीका लागि फाइनलमा पनि फलिफाप होस् भन्ने कामना गरिरहेका छन्। मेरा प्यारा दर्शकहरूलाई अब भने यो खेलको लाइभ प्रसारणको बारेमा पनि जानकारी दिइहालौँ है त। यो खेलको लाइभ प्रसारण एसियन क्रिकेट काउन्सिल एसिसीको युट्युब च्यानलमा आउनेछ। एसिसीको युट्युब च्यानलले यो प्रतियोगिताको हरेक खेलहरू लाइभ गरिरहेको छ, जहाँ नेपाली किशोर टोलीको लाइभ हुँदा भ्युजको संख्या अत्याधिक देखिन्छ, अन्य टोलीको लाइभ हुँदा भ्युजको संख्या भने दयनीय देखिन्छ। त्यसैले नेपाल र सिंगापुरको यो फाइनल खेलले युट्युब लाइभमा हजारौं भ्युज पाउने पक्का छ। यसले नेपाली क्रिकेटको क्रेज कति छ भन्ने देखाउँछ। भिडियोमा अब भने सिंगापुरको अन्डर 16 टोली कति बलियो छ यस विषयमा जानकारी दिँदैछु। यो प्रतियोगितामा नेपाल बाहेकका अन्य टोलीहरूभन्दा सिंगापुरको प्रदर्शन राम्रो भइरहेको छ। यो प्रतियोगितामा 5 मध्ये 4 खेलमा जित निकाल्दै सिंगापुर फाइनलसम्म पुगेको हो। सिंगापुरले सेमिफाइनलमा हङकङ चाइनाको टोलीलाई पराजित गरेको थियो। यो प्रतियोगितामा सिंगापुरको टोली ब्याटिङ र बलिङ दुवै क्षेत्रमा राम्रो प्रदर्शन गरिरहेको छ। सिंगापुरको टोलीमा अधिकांश भारतीय मूलका खेलाडीहरू रहेका छन्। उनीहरूले आफूलाई अब्बल प्रमाणित गर्ने गरी यो प्रतियोगितामा प्रशंसा योग्य प्रदर्शन गरिरहेका छन्। कप्तान रियान नायक सिंगापुरका लागि राम्रो खेलिरहेका छन्। उनले 5 खेलमा 2 अर्धशतक सहित 220 रन बनाएका छन्। यस्तै सिंगापुरका अर्का ब्याट्सम्यान आहान बुथान्डम पनि उत्कृष्ट लयमा छन्। उनले एक शतक सहित 5 खेलमा 242 रन बनाएका छन्। सिंगापुरका अन्य ब्याट्सम्यानहरू पनि राम्रो खेलिरहेका छन्। यस्तै सिंगापुरको बलिङ आक्रमणमा युभान पाण्डेको प्रदर्शन पनि गजब भइरहेको छ। उनले 5 खेलमा 14 विकेट लिइसकेका छन्। भिडियोमा अब भने नेपाल र सिंगापुरको युवा टोलीको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ यस बारेमा जानकारी दिँदैछु। नेपाल र सिंगापुरको किशोर टिमको बीचमा अहिलेसम्म दुई पटक प्रतिस्पर्धा भएको छ, जसमा नेपाली किशोर टोलीले दुई खेलमा नै जित निकालेको छ। नेपाली किशोर टोलीले यही प्रतियोगिताको पहिलो खेलमा सिंगापुरमाथि 6 विकेटको जित निकालेको थियो। त्यो खेलमा पहिले ब्याटिङ गरेको सिंगापुरले अल आउट हुँदै 138 रन बनाएको थियो। नेपालले 4 विकेट गुमाएर 34 ओभरमै जित निकाल्यो। यसअघि नेपाल र सिङ्गापुरको बीचमा 2023 को एसएससी इस्ट जोन कपमा पनि भेट भएको थियो, जहाँ नेपालले 97 रनले जित हात पारेको थियो। पहिले ब्याटिङ गर्दै नेपालले 35 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। जवाफमा सिङ्गापुर 32 ओभरमा 87 रनमा अल आउट भएको थियो। विगतको प्रदर्शन र अहिलेको फर्म हेर्दा नेपाली किशोर टोली सिङ्गापुरभन्दा निकै माथि छ। नेपाली टोली सिङ्गापुरमाथि हाबी हुने र प्रतियोगिताको च्याम्पियन बन्ने पक्का पक्की जस्तै छ। तर क्रिकेट अनिश्चितताको खेल हो, नपत्याउने खोलाले पनि बगाउन सक्छ भने झैँ सिङ्गापुर नेपालमाथि पनि हाबी हुन सक्छ। भिडियोमा अब भने सिङ्गापुर विरुद्ध कुन कुन नेपाली खेलाडीहरू निर्णायक बन्न सक्छन् यसबारेमा जानकारी दिँदैछु। नेपाली किशोर टोलीको स्क्वाडमा रहेका हरेक खेलाडीहरू यो प्रतियोगितामा आफ्नो प्रभावकारी प्रदर्शनबाट सबैको मन जितिरहेका छन्। कप्तान, उपकप्तान हुँदै ब्याट्सम्यान र बलरहरूले यो प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका छन्। उनीहरूले आफ्नो क्षमता अनुसारको प्रदर्शन गरिरहेका छन्। तर पनि केही यस्ता खेलाडीहरू छन् जसले सिङ्गापुर विरुद्ध सहजै जित निकाल्न नेपाली किशोर टोलीको लागि अहम भूमिका निभाउन सक्छन्, जसमा नम्बर 1 प्लेयरका रूपमा रहेका छन् कप्तान विपिन प्रसाद शर्मा। नेपाली क्रिकेटका लागि एउटा आशालाग्दो नाम हो विपिन प्रसाद शर्मा। बहुचर्चित नेपाल प्रिमियर लिग एनपिएलबाट उदाएका विपिनले छोटो समयमै आफ्ना फ्यानहरू बनाउन सफल भएका छन्। उनले छोटो समयमै राम्रो प्रदर्शन गरेर हजारौं नेपाली समर्थकहरूको मन जित्न सफल भएका छन्। यो प्रतियोगितामा उनको कप्तानी पनि दमदार भइरहेको छ र उनको बलिङ प्रदर्शन पनि शानदार भइरहेको छ। बायाँ हाते अर्थोडक्स स्पिनर विपिनले अहिलेसम्म 5 खेलमा 16 विकेट लिइसकेका छन्। उनी यो प्रतियोगितामा सबैभन्दा बढी विकेट लिने बलर हुन्। उनी नेपाली टोलीका लागि पनि सबैभन्दा बढी विकेट लिने बलर हुन् भने यो प्रतियोगितामा पनि सबैभन्दा बढी विकेट लिने बलर रहेका छन्। उनको प्रदर्शन सिङ्गापुर विरुद्ध फाइनलमा झनै असरदार र शानदार हुने अपेक्षामा नेपाली समर्थकहरू छन्। विपिनले पनि यसअघि गरेको प्रदर्शन र उनको अहिलेको फर्म तथा उनको क्षमतालाई मध्यनजर गर्दै विश्लेषण गर्ने हो भने विपिन सिङ्गापुर विरुद्धको फाइनलमा नेपाली टोलीका लागि जितको सबैभन्दा ठूलो नायक बन्न सक्छन्। त्यसैगरी नेपाली टोलीका लागि सिङ्गापुर विरुद्धको यो फाइनल खेलमा अर्को महत्त्वपूर्ण खेलाडीका रूपमा रौनक श्रीवास्तव पनि खेलको जितको नायक बन्न सक्छन्। रौनक यो प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। उनले अहिलेसम्म यो प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने क्रममा 5 खेलमा 296 रन बनाएका छन्। त्यस क्रममा उनले एक शतक र एक अर्धशतक बनाएका छन्। उनले यो प्रतियोगितामा सबैभन्दा ठूलो स्कोर पनि बनाएका छन्। उनले एउटा खेलमा 168 रन बनाएका छन्। रौनक आफूलाई एउटा अब्बल ब्याट्सम्यानका रूपमा प्रमाणित गरिरहेका छन्। उनको ब्याटिङ शैली निकै नै गजबको छ। छोटो समयमै उनले धेरै नेपाली समर्थकहरूको मनमा ठाउँ बनाएका छन् र फाइनल खेलमा पनि उनले गजबको ब्याटिङ शैलीको माध्यमबाट नेपाली टोलीलाई जित दिलाउने र फेरि हजारौं समर्थकहरूको मनमा ठाउँ बनाउने पक्का पक्की जस्तै छ। त्यसैगरी नेपाली टोलीका लागि जितको नायक बन्न सक्ने अर्का खेलाडी हुन् प्रसिद्ध जैसी। नेपाली टोलीका लागि ओपनर ब्याटिङ गरिरहेका प्रसिद्धले पनि यो प्रतियोगितामा निकै नै शानदार प्रदर्शन गरिरहेका छन्। उनले 5 खेलमा 229 रन बनाएका छन्। त्यस क्रममा उनको ब्याटबाट एउटा शतक र एउटा अर्धशतक निस्किएको छ। प्रसिद्ध ओपनर ब्याट्सम्यानका रूपमा उदाएका छन्। उनी नेपाली क्रिकेटको एउटा उदाउँदो ताराका रूपमा उदाएका छन् र उनको प्रदर्शन फाइनलमा पनि निकै नै महत्त्वपूर्ण हुनेछ। नेपाली टोलीका लागि अर्का ब्याट्सम्यान परिमार्जन यादव पनि राम्रो लयमा देखिएका छन्। उनी पनि राम्रो टचमा देखिएका छन्। उनले यो प्रतियोगिताबाट आफू एउटा अब्बल खेलाडी बन्न सक्ने सुवर्ण सङ्केत पनि गरेका छन्। उनले यो प्रतियोगितामा अहिलेसम्म 3वटा खेल मात्रै खेलेका छन्, जहाँ उनले 3 खेलमा 132 रन बनाएका छन्। त्यस क्रममा उनको ब्याटबाट 2वटा अर्धशतक निस्किएको छ। उनले 197को स्ट्राइक रेटमा ब्याटिङ गरेका छन्। त्यसैगरी नेपाली टोलीका लागि विकेट किपर ब्याट्सम्यान शिवांश बजगाई पनि जितको निर्णायक बन्न सक्छन्। उनी पनि निकै नै टचमा देखिएका छन्। नेपाली टोलीका लागि विकेट किपिङ समेत गरिरहेका शिवांशले 5 खेलमा एउटा अर्धशतक सहित 128 रन बनाएका छन्। मध्यक्रममा उनी नेपाली किशोर टोलीका लागि भरपर्दो ब्याट्सम्यानको रूपमा देखिएका छन्। त्यसैगरी सिङ्गापुर विरुद्धको फाइनल खेलमा नेपाली टोलीका लागि जितको नायक बन्न सक्ने अर्का खेलाडी हुन् शुभम खनाल। उनी विपिन शर्मापछि नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरिरहेका बलर हुन्। उनले यो प्रतियोगिताको 5 खेलमा 10 विकेट लिइसकेका छन्। त्यसैगरी नेपाली टोलीका लागि सिङ्गापुर विरुद्धको यो फाइनल खेलमा बलर अभय यादव पनि निर्णायक बन्न सक्छन्। उनले 4 खेलमा 7 विकेट लिइसकेका छन्। समग्रमा भन्नुपर्दा नेपाली टोली फाइनल खेलमा फेभरेट टोलीको रूपमा देखिएको छ। यो खेलमा 90% जितको सम्भावना नेपालकै पक्षमा रहेको छ। नेपाली टोली लगातार दोस्रो पटक यो प्रतियोगिताको उपाधि चुम्ने योजनामा रहेको छ। यसअघि नेपाली टोलीले 2023मा यो प्रतियोगिताको उपाधि जितेको थियो। त्यति बेला अभिषेक तिवारी र नरेन भट्ट जस्ता युवा स्टारहरू नेपाली टोलीमा रहेका थिए भने यसपटक विपिन शर्मा र रौनक श्रीवास्तव तथा प्रसिद्ध जैसी जस्ता खेलाडीहरूले नेपाली टोली सुसज्जित छ र नेपाली टोलीलाई रोक्न सिङ्गापुरलाई त्यति सहज भने पक्कै हुने छैन।